विद्यार्थीहरूको खेल प्रतिभा उजागर गर्ने उद्देश्यले झापाको दमक स्थित हिमालय माध्यमिक विद्यालयमा छात्रतर्फको जिल्ला स्तरीय हिसान कप भलिबल प्रतियोगिता सोमबारबाट सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा खेलको व्यवस्थापनको जिम्मा लिएको ग्लोबल एजुकेसनल एकाडेमी दमक 6 विजयी भएको छ। निजी विद्यालय तथा उच्च विद्यालयको छाता सङ्गठनका रूपमा रहेको हिसानले आयोजना गरेको प्रतियोगिताको उद्घाटन खेलमा ग्लोबलले गोमेन्द्र कलेज बिर्तामोडलाई पराजित गरेको छ। दोस्रो र तेस्रो सेट जितेको ग्लोबलका तर्फबाट Nishan Raut man of the match बन्नुभयो। सोही दिनको दोस्रो खेल प्रज्वल एकाडेमी र वाल्मिकी प्रोभिडेन्स बीच भएको छ। गत वर्ष च्याम्पियन बनेको विद्यालयले यो वर्षको कार्यक्रम व्यवस्थापन गर्ने विधि अनुरूप ग्लोबल एजुकेसनल एकाडेमीको व्यवस्थापनमा खेल सञ्चालन भएको हो। कार्यक्रममा हिसानका विभिन्न पदाधिकारी तथा विद्यालयका प्रिन्सिपल शिक्षकहरूको उपस्थिति रहेको थियो। माघ 30 गते सम्पन्न हुने प्रतियोगिताका लागि झापाका 24 विद्यालयका विद्यार्थीका 24 टिमको सहभागिता रहेको ग्लोबलका भाइस प्रिन्सिपल कृष्ण गुरुगाईले जनाउनुभयो। छात्रातर्फको भलिबल व्यवस्थापनको जिम्मेवारी पाएको आदर्श कलेज अफ म्यानेजमेन्ट बिर्तामोडमा छात्रा भलिबल भने हिजो सम्पन्न भइसकेको छ। छात्रातर्फको भलिबल व्यवस्थापनको जिम्मेवारी पाएको आदर्श कलेज अफ म्यानेजमेन्ट बिर्तामोडमा छात्रा भलिबल भने हिजो सम्पन्न भइसकेको छ।